क्रोएसिया चाहिँ विश्वकै उच्च जीवनस्तर भएको र बस्न लायक कन्ट्रीहरूमध्ये चाहिँ शीर्ष 20औं स्थानमा प्रवेश गरेको छ, जुन चाहिँ क्वालिटी अफ लाइफ इन्डेक्सको तथ्याङ्कले देखाएको छ हैन। र यो चाहिँ कसरी पत्ता लगाइन्छ भन्दाखेरि चाहिँ यहाँको कुनै पनि देशको नागरिकहरूको चाहिँ हैन कार्यशक्ति, सुरक्षा, स्वास्थ्य सेवा, त्यसै गरी प्रदूषण, जीवनयापन खर्च, त्यसै गरी जलवायु र यातायात जस्ता कुराहरूको चाहिँ मापदण्ड गरेर हैन यी सबै कुराहरूको चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो निर्धारण गरिन्छ कुन देश चाहिँ कस्तो छ भनेर हैन, स्थिति कस्तो छ भनेर चाहिँ यो छुट्याइन्छ। र यो नम्बरमा चाहिँ सबैभन्दा पहिलो चाहिँ लक्जमबर्ग परेको छ र भने चाहिँ 20औं स्थानमा चाहिँ क्रोएसिया पनि समावेश भएको छ है। र यसबाट चाहिँ हामी फरेनर वर्करहरूलाई पनि प्रत्यक्ष फाइदा हुन्छ है। र कस्तो खालको फाइदा भनेर भन्नुपर्दा चाहिँ म एक दुईवटा भन्छु हैन। र यो दीर्घकालीन बसोबासको अवसरहरू पनि खुल्छ, मतलब चाहिँ पिआरहरू पनि हामीले सजिलैसँग पाउन सक्छ। सजिलै भन्नाले अब केही अवधि चाहिँ घट्न सक्छ, यो समय अवधि चाहिँ अब 5 वर्षपछि चाहिँ हामीले एप्लाई गर्न मिल्थ्यो भने हैन, र थप 5 वर्षपछि चाहिँ हामीले पिआर एप्लाई गर्न मिल्छ र थप 5 वर्षपछि टोटल 10 वर्षपछि चाहिँ हामी क्रोएसियाको जस्तै सोच र हामी सबै डकुमेन्टहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यो चाहिँ यहाँको नियमहरूमा उल्लेख गरिएको छ, हजुरहरू पनि पढ्न सक्नुहुन्छ। र यो यहाँ यस्तै गरेर यहाँको जीवनस्तर चाहिँ राम्रो भइबस्यो भने पछिसम्म हैन, राजनीतिहरू चाहिँ एकदम स्थिर भइबस्यो भने, सरकारहरू चाहिँ एकदम स्थिर भइबस्यो भने चाहिँ यहाँको डकुमेन्ट सिस्टममा पनि यो नियम परिवर्तन भएर चाहिँ चाँडै अलिकता चाँडै नियमहरू परिवर्तन भएर चाँडै डकुमेन्टहरू पाउने नियमहरू चाहिँ आउन सक्छ है। यो चाहिँ यो अरू अरू देशमा पनि यस्तै भएको थियो हैन, अलिकता चाँडै पाइन्छ। यदि त्यहाँको सरकार राम्रो छ भने, त्यहाँको जीवनशैली राम्रो छ भने चाहिँ फरेनर वर्करहरूलाई पनि धेरै फाइदा हुन्छ। अर्को भनेको चाहिँ जति पनि यो विदेशी वर्करहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब लङ टर्मसम्म काम गर्ने अवधिहरू चाहिँ पाउन सकिन्छ, जुन चाहिँ अहिले सुरु पनि भइसकेको छ। 1 वर्षबाट बढाएर 3 वर्षसम्म चाहिँ अहिले सुरु भइसकेको छ, सबैले पाएको छैन तर पनि बिस्तारै बिस्तारै सुरु भइसकेको छ। र यो जीवनशैली राम्रो हुने बित्तिकै यहाँको देशको स्थिति राम्रो हुने बित्तिकै यो कार्य अवधिहरू चाहिँ बढ्छ है। र त्यसै गरेर यो कामदारहरू सम्बन्धी पनि यो नियमहरू चाहिँ सरकारले राम्रो राम्रो ल्याउँछ, यहाँको सुरक्षादेखि लिएर हैन यो हरेक कुरामा चाहिँ अब कानुनी यो संरचना चाहिँ सुदृढ गराउँछ। यो चाहिँ बिस्तारै बिस्तारै यो अरू अरू देशको जति पनि डेभलप कन्ट्रीहरूको यो हेर्ने हो भने चाहिँ यो जीवनस्तरहरू हेर्ने र त्यहाँको वर्करहरूको स्थिति हेर्ने हो भने चाहिँ त्यस्तो यस्तो भइरहेछ। र क्रोएसिया पनि यो जीवनस्तर चाहिँ राम्रो भएकोले गर्दाखेरि हैन यो टप 20मा परेकोले गर्दा यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब सुधार हुन्छ, जसको प्रत्यक्ष फाइदा चाहिँ फरेनर वर्करहरूलाई पनि पर्न जान्छ है।